नमस्कार, डाँफे टिभीमा यहाँहरूलाई स्वागत छ। म कुसुम खड्का। आजको रिपोर्ट। चीन भ्रमणमा रहेका मङ्गोलियाली विदेश मन्त्रीसँग भेटवार्ता गर्दै चीनले सहयोगलाई अझ प्रगाढ बनाउने वाचा गरेका छन्। चीन र मङ्गोलियाले संयुक्त रूपमा दिगो विकासलाई अगाडि बढाउन सहयोगलाई सुदृढ गर्न सहमत भएका छन्। चिनिया स्टेट काउन्सिलर तथा विदेश मन्त्री छिङ काङले सोमबार बेइजिङमा मङ्गोलियाका विदेश मन्त्री बाटचेटसेक बाटमुङसँग भेट गरेका छन्। छिनले चीन र मङ्गोलिया असल छिमेकी, असल मित्र र हिमाल र नदीले जोडिएका असल साझेदार भएको बताउनुभयो। चीनले सधैँ चीन मङ्गोलिया सम्बन्धलाई रणनीतिक उचाइ र दीर्घकालीन दृष्टिकोणबाट हेर्दै आएको छ र मङ्गोलियासँग दुई देशका राष्ट्र अध्यक्षहरूले गरेको महत्त्वपूर्ण सहमतिलाई कार्यान्वयन गर्न, एकअर्काको मूल मुद्दाहरूमा एकअर्कालाई समर्थन गर्न मङ्गोलियासँग काम गर्न इच्छुक रहेको बताउनुभयो। प्रमुख चासोहरू र निरन्तर राजनैतिक पारस्परिक विश्वास र जनताबीच मित्रता बढावा गर्न सहमत भएका छन्। चीन र मङ्गोलियाले आआफ्नो विकास रणनीतिलाई गहिरो रूपमा जोड्नेछन्। बेल्ट एन्ड रोड इनिसिएटिभ, खानी, अन्तर सम्बन्ध र अन्तर सञ्चालनका क्षेत्रमा सहयोगलाई निरन्तरता दिनेछन् र शान्तिपूर्ण सहअस्तित्व, पारस्परिक सहयोगको विशेषता रहेको दुई देशबीच साझा भविष्यको साझा समुदाय निर्माण गर्नेछन्, छिन भन्नुहुन्छ। मङ्गोलिया र चीनबीच सम्बन्ध सार्वभौमसत्ता र क्षेत्रीय अखण्डताको पारस्परिक सम्मान, एकअर्काको मुख्य हितप्रति पारस्परिक सम्मान, आपसी हित र जितको नतिजामा आधारित रहेको बाटमुङले बताए। चीनसँग स्थिर, मैत्रीपूर्ण र चौतर्फी सहयोगात्मक सम्बन्धको विकास मङ्गोलियाको विदेश नीतिको प्राथमिकताको दिशा हो। मङ्गोलियाली पक्षले सधैँ एक चीन सिद्धान्तको पालना गरेको छ र ताइवान, हङकङ र सिजाङ टापुसँग सम्बन्धित मुद्दाहरू विशुद्ध रूपमा चीनको आन्तरिक मामिला हो भनी विश्वास गर्दछ, बाटमुङले भने। मङ्गोलियाले राष्ट्रपति सी जिनपिङले प्रस्ताव गरेको विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल र विश्वव्यापी सभ्यता पहलको प्रशंसा र समर्थन गर्दछन् र यो चीनसँग राजनीतिक पारस्परिक विश्वासलाई गहिरो बनाउन, व्यावहारिक सहयोग विस्तार गर्न, द्विपक्षीय सम्बन्धमा निरन्तर नयाँ अर्थ थप्न र चीनसँग काम गर्न इच्छुक छ। द्विपक्षीय सम्बन्धलाई क्षेत्रीय मोडल बनाउनुहोस्, बाटमुङले भने। दुवै पक्षले साझा सरोकारका अन्तर्राष्ट्रिय र क्षेत्रीय मुद्दाहरूमा पनि विचार आदान प्रदान गरेका छन्। रिपोर्ट। जापानको प्रस्तावित अर्धचालक निर्यात नियन्त्रणहरूले अनावश्यक क्षति निम्ताउनेछ। मार्च 31, 2023मा जापान सरकारले घोषणा गर्यो कि यसले वासेनार व्यवस्थालाई पूरक बनाउने र 23 प्रकारका सेमिकन्डक्टर उत्पादन उपकरणहरूमा निर्यात नियन्त्रण लगाउनेछ, जुन सबै डिप अल्ट्राभायोलेट डियुभी इमर्सन लिथोग्राफी प्रणालीहरूसहित पूर्व प्रतिबन्धहरूको अधीनमा थिएन। जापानी सरकारले अप्रिल 29सम्म नयाँ संशोधनमा सार्वजनिक टिप्पणीका लागि आह्वान गरेको छ र सोही अनुसार अन्तिम नियमहरू बनाउनेछ। जापान सरकारका यस्ता निर्णयले विश्वको अर्धचालक उद्योगमा र जापानको आफ्नै घरेलु उद्योगमा पक्कै पनि नकारात्मक असर पार्नेछ। जापानका अर्थ, व्यापार र उद्योग मन्त्री यासुतोसी निसिमुराले प्रेससँग कुरा गर्दा पनि उनले यो कदम अमेरिकाले अक्टोबर 2022मा जारी गरेको अमेरिकी निर्यात नियन्त्रण उपायसँग समन्वय नभएको दावी गरे। यो संशोधन चीनलाई लक्षित गरी अमेरिकाको दबावमा जापानले गरेको सम्झौता हो। उच्च अन्तका उपकरणहरू सैन्य उद्देश्यका लागि प्रयोग हुनबाट रोक्नको आडमा नयाँ संशोधनको वास्तविक नियत स्पष्ट छ। जापानले चीनको अर्धचालक उद्योगलाई समावेश गर्न र दबाउन मद्दत गर्न अमेरिकी नीतिलाई अनुसरण गर्नेछ। वास्तवमा चीनको सैन्य प्रयोगलाई व्यवस्था गर्न बहानामा चीनमा उपकरण निर्यात प्रतिबन्ध लगाउनु एकदम सरल छ र यसको वास्तविक नियत सबैलाई स्पष्ट छ। अर्धचालक उद्योग संसारको सबैभन्दा विश्वव्यापी उद्योगहरूमध्ये एक हो। विगत 40 वर्षहरूमा मोबाइल सञ्चार मापदण्डहरूको एकीकरणले प्रविधिहरू र सञ्चार मोबाइल उपकरणको उत्पादनहरूका लागि साझा मापदण्डहरूमा योगदान पुर्याएको छ। यसले विश्वव्यापी अर्थतन्त्रको समृद्धिमा योगदान पुर्याउँदै विश्वव्यापी आपूर्ति श्रृङ्खलाको विकास गरेको छ। एकीकृत सर्किट चिप, जुन मोबाइल सञ्चार उपकरणका लागि अपरिहार्य छ, उद्योग र आपूर्ति श्रृङ्खलाहरूमा विश्वव्यापीकरण हासिल गरेको छ। यसैबीच सेमिकन्डक्टर उद्योग मोडल एकीकृत प्रणाली घरबाट आइडिएममा सरेको छ, जसले थप फेसलेस प्लस फाउन्ड्रीको मोडल उत्पन्न गरेको छ। नयाँ शताब्दीमा उद्योग इडिए, आइपी कोर र डिजाइन सेवाहरू र अन्य नयाँ व्यापार मोडलहरूलाई जन्म दिँदै झन झन धेरै आशात्मक भएको छ। यी नयाँ औद्योगिक मोडलहरूले उत्पादनकर्तालाई उल्लेखनीय रूपमा मुक्त गरेको छ र विश्वव्यापी अर्धचालक उद्योगहरूको समृद्धिलाई बढावा दिएको छ।
उदाहरणका लागि धेरै अमेरिकी अर्धचालक उद्यमहरूले चीनको ताइवान वा दक्षिण कोरियामा उच्च अन्तका चिप उत्पादनहरू र चिनिया मुख्य भूमिमा निम्न अन्तका उत्पादनहरू पत्ता लगाएका छन्। उदाहरणका लागि लोकप्रिय आइफोनमा प्रयोग हुने चिपहरू अमेरिकामा डिजाइन गरिएका छन्, चीनको ताइवानमा उत्पादित छन्, दक्षिणपूर्वी एसियाली देशहरूमा प्याकेज गरिएका छन् र जापान, दक्षिण कोरिया, युरोप र चीनको मुख्य भूमिमा अन्य कम्पोनेन्ट्सहरूसँग मिलेर पूर्ण फोन बनाउँछन्। त्यसपछि विश्वभर बेचियो। श्रम र सहयोगको विश्वव्यापी विभाजन बिना मोबाइल फोनको लागत बढ्नेछ, जबकि उत्पादन नाफा घट्नेछ। जापान, चीन र अमेरिका सबै ग्लोबल सेमिकन्डक्टर मूल्य श्रृङ्खलाका खण्डहरू हुन् र एउटा अर्को बिना बाँच्न सक्दैनन्। सेमिकन्डक्टर उद्योगको भूमण्डलीकरण यति गहन हुन सक्ने कारण यो हो कि यस औद्योगिक श्रृङ्खलामा प्रत्येक खण्ड लाभार्थी छ। एकपटक यो विश्वव्यापी औद्योगिक श्रृङ्खला अवरुद्ध भएपछि वर्तमान मोडल अन्तर्गत हरेक ठूला र साना उद्यमहरूले कठिनाइहरूको सामना गर्नेछन्। यदि चीन विश्वव्यापी श्रृङ्खलाको सबैभन्दा महत्त्वपूर्ण खण्डहरूमध्ये एक समस्यामा छ भने विश्वव्यापी उद्योगले पनि पीडा भोग्नेछ र नतिजाहरूको गम्भीरता हामीले कल्पना गर्न सक्ने भन्दा धेरै छ। जापान एक अर्धचालक पावर हाउस हो जसले विश्व बजारमा महत्त्वपूर्ण भूमिका खेल्दछ। 1980 को दशकदेखि यसको अर्धचालक उद्योग अमेरिकाद्वारा दबाइयो र बिस्तारै आकारमा सङ्कुचित भएको छ। हालैका वर्षहरूमा प्रसिद्ध जापानी कम्पनी तोसिबाले पनि माइक्रोनलाई आफ्नो सुविधाहरू बेच्नु परेको थियो। यद्यपि सेमिकन्डक्टर उत्पादन उपकरणको क्षेत्रमा जापानले अझै पनि विश्व बजारमा लगभग 40% को ठूलो हिस्सा ओगटेको छ, जसले विश्वव्यापी अर्धचालक उद्योगको समृद्धिमा योगदान पुर्याएको छ। जापानी सेमिकन्डक्टर उद्योगका लागि यसको विश्वव्यापी बजार साझेदारी र प्रतिस्पर्धात्मक कायम राख्न महत्त्वपूर्ण छ, किनकि यसले समग्र गिरावटको प्रवृत्तिको सामना गरिरहेको छ र जापानी राजनीतिक समुदाय निस्सन्देह यसबारे राम्ररी सचेत छ। चीनको अर्धचालक उद्योग बढिरहेको छ। लगभग 30 बिलियन डलरको वार्षिक लगानीसँग जापानी उपकरण र सामग्री खरिद 10 बिलियन डलरभन्दा बढी खर्च। यो कसैको लागि बेवास्ता गर्न सजिलो सङ्ख्या होइन। गत वर्षदेखि चिनिया बजारमा अमेरिकी अर्धचालक उपकरण कम्पनीहरूले बिक्री गर्ने आफ्नै सरकारले बाधा पुर्याएको छ, जसले गर्दा ठूलो नोक्सानी भएको छ। यदि जापानले आफ्नो उन्नत सेमिकन्डक्टरहरू उपकरणको चीनलाई निर्यातमा प्रतिबन्ध लगायो भने जापानी कम्पनीहरूले गल्ती दोहोऱ्याउन बाध्य छन्। तसर्थ जापान सरकारले विगतबाट गम्भीरताका साथ पाठ सिक्नुपर्छ र कुनै पनि नयाँ निर्यात प्रतिबन्धको असरलाई राम्ररी विचार गर्नुपर्छ। विगत 3 दशकहरूमा चीनको अर्धचालक उद्योगका सहभागीहरूले विश्वव्यापीकरणको सिद्धान्त अनुसार आफ्नो व्यवस्था र विकास गरेका छन्। विश्वव्यापीकरणमा विश्वास नै चीनको अर्धचालक उद्योगले विश्वव्यापी साझेदारहरूसँग यस्तो घनिष्ठ र प्रभावकारी सम्बन्ध स्थापना गरेको कारण हो। यसले अर्धचालक उद्योगको विश्वव्यापीकरणलाई बढावा दिन र यसको विश्वव्यापी आपूर्ति श्रृङ्खलाको सुरक्षा कायम गर्न विभिन्न देश र क्षेत्रका साझेदारहरूसँग सहकार्य गर्दै आएको छ। यही कारणले गर्दा अमेरिकाले चिनिया अर्धचालक उद्योगलाई दबाउन निर्णय गर्दा स्तब्ध र अन्यलमा परेको थियो। यद्यपि चीनले ट्याक्टको लागि जवाब दिँदै बरु दृढताका साथ एकीकृत उद्योग श्रृङ्खला कायम राखेको छ। हामी केवल केही क्षेत्रहरूमा आफूलाई बचाउन बाध्य भएका छौँ, जुन अमेरिकाले निसासिएको छ। चिनिया सेमिकन्डक्टर उपकरण निर्माताहरूको द्रुत क्षमता निर्माण र कडा प्रतिस्पर्धा देख्न पाउँदा खुसीको कुरा छ, जसले अधिकांश उद्योग भित्रीहरूको अपेक्षालाई पार गरेको छ। सेमिकन्डक्टर उपकरणको विकासमा चिनिया उद्यमहरू पक्रिरहेका छन्। अझै ठूलो खाडल भए पनि विकासको सम्भावना सबैलाई स्पष्ट छ। एक दशक पहिले चीनसँग कुनै पनि घरेलु सेमिकन्डक्टर उपकरणहरू निर्माण गर्ने क्षमता थिएन र अहिले उपकरणहरूको ठूलो अंश स्वदेशमै उत्पादन गरिन्छ। सरकार पुँजी र बजारको सहयोगमा समयसँगै विकसित भएको समृद्ध र स्वदेशी रूपमा समर्थित चिनिया अर्धचालक उद्योग चीनको पहुँचभन्दा बाहिर छैन। यो ठूलो दुःखको कुरा हो कि जापानी कम्पनीहरू बाह्य दबावमा यो आशाजनक बजारबाट पनि पछि हट्न बाध्य हुन सक्छ। जापान सरकारले आफ्नो उद्यमप्रति दृढतापूर्वक उभिनुपर्छ र आफूलाई फाइदा नभई अरूलाई हानि हुने कुनै पनि काम गर्नु हुँदैन। यो साँचो हो कि जापान अत्याधिक दबावमा हुन सक्छ र जापानी सरकारसँग अमेरिकी सरकारको अगाडि सीमित सम्झौता शक्ति छ। यद्यपि जापान सरकार थप तर्कसङ्गत हुन आवश्यक छ र जापानी अर्धचालक उद्योगले ठूलो प्रयास गर्नुपर्छ। जापान सरकारले आपसी हितमा आधारित उचित समाधान खोज्न चिनिया सरकारसँग सावधानीपूर्वक छलफल गर्न सक्छ। सबै मानव जातिको कल्याणको दृष्टिकोणबाट यसले स्थितिलाई नियन्त्रण बाहिर विकास हुनबाट रोक्न सक्छ। जे भए पनि विश्वव्यापी अर्धचालक उद्योग श्रृङ्खलाको अखण्डता कायम राख्नु सबै पक्षका लागि उत्तम विकल्प र यसको लागि हाम्रो संयुक्त प्रयास आवश्यक छ। यदि तपाईहरूलाई आजको रिपोर्ट मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।